So hello guys, welcome back to my new vlog. अनि आज चाहिँ टिका हो है। अनि हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ घरमा नलगाएर हजुरआमाको हातबाट लाउने गर्छ। सो अहिले चाहिँ म हजुरआमाको घर जाँदैछु। म चाहिँ लास्ट लास्टमा पर्छ क्या, अब जेठोबाट टिका लाउन सुरु गर्छ नि त। अनि साइज चाहिँ कति 11:52को भन्यो हो क्या अरे। अनि मेरो पालो आउँदा आउँदै चाहिँ लगभग 12:30 जति हुन्छ होला। त्यही भएर अहिले चाहिँ 12 बज्यो अनि म जाँदैछु। म त घरैदेखि भिडियो बनाउँदै।
जेठालाई लगाइदिने हो, आमाले लगाइदिने जेठालाई हो, त्यति हो।
माइलबा नआउनु भयो?
किन आएनन्, आउनुपर्ने।
आमालाई धेरै राख्न सकिँदैन,
ठिक छ, जोड्दै भइगयो नि, हात छुने त हो नि।
आमाले गर्न सके त्यही हो। ल, ठुल्लाई गर्दै भइहाल्यो नि, आमाले त्यही छोड्छ। आमाले के गर्ने उपाय नै छैन।
ऊ थिए, दाइ थिए, पर त कोही पनि थिएनन्। अनि आमाको हात उल्टो पारेर यतापट्टि पारेको छैन, हातले लगाइदिनु थाल्ला नि।
छैनन् अहिले त, केही उपाय छैन। ठुल्दाइलाई अलिअलि लगाइदिएको थियो, पोहोर साल चाहिँ यसपालि लगाऊ केही नगर्ने।
ए, ऊ भयो क्या,
मात्रै भएन।
ऊ थप्नुपर्ने भयो क्या?
ठिक हो नि त्यो त।
भगवान्को
ल ल ल, जहाँ राखे पनि पाप सरी हो नि।
हटाऊ।
ल तपाईँ उठिहाल्नु त,
ठिकै
हाम्रो बाको पालो।
त्यहाँ मेरो चाँडै पालो आउँछ त्यो भएर।
दाइले तिरपाई अटाइन्छ, सरै भइहाल्छ।
ठिकै छ भन्नुभयो, भयो भने
मजाले हटाऊ। आइज ऊ त्यताबाट आएर बस।
सररै गर्न मिल्छ। खै ठुली भाउजू कहाँ जानुभयो?
ठुलो लगाइदिइसक्यो,
बुहारी टोलीलाई मेलैसँग हुन्थ्यो क्या, बुहारी टोली मेलैसँग हुन्थ्यो क्या ठुली भाउजू
ठुलो लगाइसक्यो भने
ठुली भाउजू
ठुल्लाई लगाइदिइहाल्यो, ठुलो भाउजूलाई लगाइदिइहाल्यो।
त्यो त भयो कि हामीलाई होइन, अरूलाई लगाइदिनु हुन्थ्यो नि त। त्यो भनेको कि
ए ठुलो भाउजू भएपछि सजिलो हो।
हामीले जानेको छ क्या तरिका।
अरूलाई त उनले लगाइ, भाउजूले लगाइदिए भइगयो नि, महिला जतिलाई
पुरी पनि छ है, खाने हो धेरै खाने हो।
एउटा एउटा दिए भइगयो नि, तल लाग्छ नि त, खेर जाँदैन। एउटा दिए त फाल्न मिल्दैन, त्यसै नि हाल्छ नि।
त्यही एउटा एउटा गरेर घट्यो भने राम्रो है, त्यही एउटा एउटा घट्यो भने राम्रो।
आइदिन्छन् फेरि, उसलाई खुट्टा राख्नु
हातमा दिने पैसा नि गोडामा त खै पैसा हातमा दिने,
लगाइसकेका छ
पैसा हातमा दिने, सबै गोडा ढोग्ने, बाहिर बसिहाल्ने, एक्लै बसिहाल्नु ढोग्ने, यहाँ पस्ने छ कि ढोग्ने।
खाने होइन त्यहाँ त।
जिउरे पनि उठ्नु सक्दैन,
आमाको टिका हो नि त है।
उसलाई भाषण गएको टिको लाग्ने मान्छे अब भने लाउनु मान्छे होला नि त, भने टिको लगाइदिनु हुन्छ होला।
झोला।
त्यही झोलामा हालिदिनु, खानुहुन्छ फेरि।
पैसा
मान्छे छैन भने बरु खाली छोडिदिए।
सकिँदैन। बाई लगाइदियो त अब त मैले लगाइदिएँ भने अहिले भर्खर लगाइदिए हो।
मजासित छोरीलाई लगाइदिएपछि आमालाई छोइहाले भइगयो नि। ए पुरानो ऊ हो होइन, आफै लाउँछ जमरा दिने हातमा दिने।
अनि आमालाई ढोग्ने र पैसा लिनु पर्ने, आमालाई दिनु पैसा चाहिँ दिनुले आमालाई दिनु। आमा यहाँ साथी राखेको छ नि त्यसो भए।
आउँदै।
त्यो जङ्गल बाउ के भयो सजिलो छ, कान्छो बाउ लाने हो नि।
नियममा बनेको जस्तो लाग्यो पहिला हामीलाई। नियममा कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ है।
हुन्छ सँगलाई सँगलाई
टोपी नलाएको
टोपी लगाएको भए सँगालिँदैन थियो।
टुवै गरे पनि हुन्छ, वाङ्गै गर्नु पर्दैन, त्यतिबाट फर्किने भइहाल्छ।
खाना खाना खाना
त्यो उ चाहिँ खिरी चाहिँ
ल जम साटो गइहाल। के हो टेढोपट्टि पारेछ ऊ पनि।
रहेछ यसमा त
पर्दा लाएपछि चाहिँ अनुहार बढ्छ बढी।
अँध्यारो हुन्छ अँध्यारो
अहिले अब सब बिहे गर्न पाइयोस्, केटी चाहिँ खोजिहाल्नु छिटो छिटो, जे खानुपर्छ मौसिना आशीर्वाद त्यही नै हो। त्यही दिनु अहिले बिहे गर्न बेला भएको छ, मौसिना केटी चाहिँ खोजिहाल्नुपर्छ।
त्यो त अब यसलाई भन्दा नि काका काकीलाई भन्नुपर्ने, अनि यसलाई भनेर हुन्छ त।
खोज्नुपर्छ।
हातमा राखेर ढोगेर उता प्लास्टिकमा राखिदिए भाइ, प्लास्टिकमा राखिदिए हो। ल गुड।
ल बस त्यहीँ बस। मनन चतुर्वेदीले
शरीरलाई नि आराम दिनुपर्छ है खाने बेला त। खै म दिन्छु।
बनाइसक्यो।
दारी चाहिँ नखौर्या त धेरै भयो, 1-1.5 वर्ष भयो होला।
दादालाई लाउने रे खोज्नु रोलैसित लाग्यो कि सचिनको पालो नि त।
हामी पो नाति छैन, पनाति पनाति।
नटेरे अलि आउँछ है।
सबैले भुलिएछ।
ल छोरी झगडा नगर, निम्न खोज, राम्री भएर बस है, ज्ञानी हो छोरी, ज्ञानी हुने,
ज्ञानी हुन्छ, ज्ञानी ज्ञानी
छोरीको त नजिकबाटै खिच्नु पऱ्यो कि यसरी नजिकबाटै खिच्नु
धेरै पढ्ने। जमरा जमरा आफै राख ल।
रमाइलो गर्नुपर्छ भनेपछि अनि त्यतिखेर रमाइलो
ज्ञानी हो है छोरो, झगडा नगर्ने, आमालाई दुःख नदिने, पढ्ने राम्ररी।
ज्ञानी छ। बास ल
ल तँलाई पनि काँधैमा राखिदिनु त्यसरी ल।
सक्यो होइन त अब टीका कार्यक्रम?
सिक्दैन, बच्चैदेखि नसिकाएन सिक्दै सिक्दैन।
अब को बाँकी त मैले
अब कोही बाँकी छैन है,
यहाँ कोही छ छैन अहिले?
अब सकिसक्यो।
अब खानजान।
अरूले खानु पऱ्यो नि, म त पछाडि खाइहाल्छु नि, भात खान त बेलैले जाने हो। केटाहरूले भात खाएको छैन, यिनीहरू जा होला।
अब टीका लाउने कार्यक्रम सक्यो।
सामे सानो
ल ल ल
ल त्यो
आमालाई पैसा पर्दैन, छोरीकै हो।
ल ल ल दे दे आमाको हातमा पनि ढोक्दै बेसी।
ल भइगयो भइगयो
ल आमाको हातमा ढोक, ल हातमा ढोक ल।
ल, आमा आफ्नो आमा ढोकिदेऊ ल।
ओ
ल
ल जे भने
कस्तो ज्ञानी छोरी, ल कस्तो ज्ञानी छोरी ल।
म त धेरै गरुङ्गो छैन, म धेरै गरुङ्गो छैन। तपाईँको नाकमा चाहिँ खोइ त कालो जमरा नि छैन तपाईँको त।
अब टिको लाउन एक घन्टा अनि त्यहाँबाट तिलक खोले लाग्ने।
ए निधारको के कालो कालो छैन? अनि खोइ त जमरा,
अनि
जमरै छैन।
जम्मै त्यहाँ ब्याङ्कमा
कानमा सिउरिनु न दाहिनेपट्टि सिउरिन भने गनेर बस्नु भएको कतिवटा रहेछ।
होइन, लामो मिलाएर।
ल फाइनली टिका कार्यक्रम सक्यो, अब खाने कार्यक्रम। सो फाइनली गाइज म चाहिँ टिका सिका लगाएर पनि टक्क अब घरतिर हिँडिसकेँ है। अब त्यही हो, अब सबैजनालाई फेरि पनि एकचोटि कडा दसैँको एकदम धेरै धेरै शुभकामना। अनि यति भन्दै आजको भ्लग चाहिँ यतैतिर सल्टाइदिउँ होला है। अनि अर्को भ्लग लिएर म छिट्टै नै आउनेछु, त्यतिन्जेलको लागि चाहिँ बाई बाई अनि thanks for watching.